गाउँ फर्केको थिएँ। साथीसँग घुम्न भनेर बाहिरतिर निस्केको थिएँ। माथिबाट एक युवतीको प्रवेश भयो। साथी र म सँगै थियौँ। उनको त्यो रूप जिउडाल देखेर म लोभित भएँ। मेरो नजर उनीप्रति बस्न गयो। मनमा कौतूहलता जाग्न थाल्यो। को हुन्, कहाँ के हुन्, के होला नाउँ, यस्तै यस्तै अनेक कुराहरू सोच्न थाले। म टाढाबाट आउँदा उनी नजिकै नजिकै आइन् र मेरो छेउबाट नै गइन्। मेरो हेराइ देखेर साथी छक्क पर्दै भन्यो, के भयो, किन यसरी हेरेको? मैले प्रत्युत्तरमा जवाफ दिएँ, मलाई मन पर्यो यार, कहाँ घर, घर कहाँ हो, कसकी छोरी हो, सबै सोधेँ मैले। साथीलाई उसको बारे थाहा रहेछ, त्यसैले उसले मलाई बतायो अनि भन्यो, पल्लो घरे दाईको साली हो, हाम्रो सोल्टिनी पर्छ। मैले प्रेम प्रस्ताव राख्ने सोच बनाएँ अनि साथीलाई सोधेँ, कसरी चिठी लेख्ने हो? त्यो बेलामा त यो बेलामा जस्तो फेसबुक, नेट र मोबाइल फोन पनि खासै थिएन। कसरी कुराकानी चलाउने भन्ने सोचमा साथीले नै उपाय दियो। मेरो चिठी साथी मार्फत नै पुग्ने पक्का भयो। म खुसीले गदगद भएँ। साथीलाई धन्यवाद पनि दिएँ। जब देखेँ उनीलाई मेरो मन लोभियो अनि मलाई डाहा लाग्यो कि म भन्दा अरू नहोस् उनको जीवनमा, मलाई भन्दा अरूलाई माया नगरून् उनीले। यस्तै यस्तै कल्पनाहरू आउन थाले मेरो जीवनमा। समयले काँचुली फेर्दै गयो। मध्यरातमा सुनसान छ चारैतिर, चकमन्न छाएको छ। पारी धेरै टाढा गाउँमा नेपथ्यमा कुकुर भुकेको आवाज मात्र आएको थियो। घरबाट कलम ताने अनि कपीको पान्ना पल्टाउँदै केही लेख्ने कोसिस गरे। धेरैपल्ट निहाले बत्तीको सलेतोलाई केही लेख्न खोज्छु, तर कता कता डर लागेर आउँछ, किनकि केही भन्ने पो हो कि मेरो चिठी देखेर मभन्दा अरू नै छ कि उनको जिन्दगीमा। कतै गल्ती त गरेको छैन मैले। यस्तै नाना भाती कुराहरू खेल्न थाले मनमा, तर पनि मन न हो कहाँ मान्छ र। चिठी लेख्ने कोसिस गरे। प्रिय अन्जन रूपी माया, म अपरिचित द्वीपबाट लाखौं लाख माया अनि सम्झनाका कोसेलीहरू खै कसरी सुरु गरौँ म तिमीसँग मायाका कुराहरू? भनौँ भने डर लाग्छ, नभनौँ त कतै अरूले नै चोरी लान्छ कि जस्तो पनि लाग्छ। यदि यो चिठी पढेर रिसाउनु भयो भने एक अन्जान रूपी साथी सम्झी माफ दिनुहोला है। हुन त मभन्दा पहिला अरू नै तिम्रो जीवनमा आएको हुन सक्छ, किनकि तिमी धेरै राम्री छौ। जब देखे तिमीलाई मेरो मन ठिक ठाउँमा रहेन। तिमीसँग साइनो गाँच्न मन लाग्यो अनि जानी नजानी भए पनि तिम्रो रूपको चर्चा गर्दै केही लेख्दैछु। तिम्रो अप्सरा झैँ रूप, मृगनयनी आँखा, लाम्चो मुहार, त्यो दुई चुल्ठी बाटेको कपाल, धर्के टी-सर्ट, कालो मेड्डी, आहा, तिमीलाई धेरै सुहाएको थियो। तिमी अप्सरा झैँ राम्री भएकी थियौ। एउटा नारीमा हुनुपर्ने गुण थियो तिमीमा। तिम्रो यही रूप देखेर म लोभिएको थिएँ। त्यसैले त म तिमीलाई मेरो मन मन्दिरमा सजाउन चाहन्छु। यो धरतीमा जन्म लिएपछि कसै न कसैको माया र साथ चाहिन्छ हो। त्यो माया र साथ तिमीसँग बाँड्न चाहन्छु म। तिमीलाई माया गरेर तिम्रो दुःख सुखमा साथ दिन चाहन्छु। यदि तिमीलाई माया गर्नु मेरो भुल हो भने, दिलमा सजाउनु पाप हो भने जवाफ देऊ मलाई। हो, यसरी मैले मेरो चिठी लेखेँ। उनीलाई धेरै दिन कुरे उनको उत्तर पाउनलाई। 2-3 दिनपछि साथीले मेरो घरमा चिठी छोडेको रहेछ। मैले चिठी खोलेर पढ्ने हिम्मत गर्न सकिनँ। मन ढुकढुक भयो, कतै नराम्रा गालीका शब्दहरू छन् कि। एक त हतार भएको छ उनको जवाफ हेर्नलाई, तर पनि मन डराई डराई खोले चिठीलाई। चिठी खोलेर पढे। उनीले पनि मेरो प्रेम पत्र स्वीकार गरिछिन्। उनीले मायाको चिनो स्वरूप बुट्टे रुमाल पठाएकी रहेछन्। मैले चिनो स्वरूप रुमाल पाएँ। सुनेको थिएँ रुमाल चिनो दिनु हुँदैन रे, माया छुट्छ रे। मेरो मन एकछिन ढुकढुक पनि भयो, कतै हाम्रो माया छुट्ने त होइन। पापी मनले केही सोच्न थाल्यो।